दिने मान्छेहरूलाई परराष्ट्र मन्त्रालय नाप विभागबाट निष्कासन गरिनुपर्छ र नेपाली जनताको अगाडि तिनीहरूको अनुहार देखाइदिनुपर्छ। त्यो सम्झौता पनि नदिने, सहमति के छ भने नभन्ने, परराष्ट्र जस्तो जिम्मेवार ठाउँमा बसेर त्यस्तो कुरा गर्ने मान्छेले नेपालको राष्ट्रिय हितको सुरक्षा गर्न सक्छ? भारतले जुन महाकाली एकीकृत सम्झौता थियो त्यो आज यत्रो समय बित्दाखेरि पनि जब 10 वर्षमा त्यसको पुनरावलोकन हुनुपर्ने त्यहाँ प्रावधान छ, त्यो त गरेकै छैन। कोशी उच्च बाँधको कुरा आएको छ। यस्तो काम चाहिँ नगरियोस्। जबरजस्ती अर्काको भूभाग आफ्नो नक्सामा राख्ने देशले अनि त्यो देखाउँदैन थियो होला, देखाए भइगयो नि त। भारतले हाम्रो चाहिँ गुन्जी कुटी नागमा बसेका मान्छेलाई जबरजस्ती नागरिकता भिडाउने, रासन कार्ड भिडाउने, हामी सुस्तामा त्यत्रो यहाँका सुस्ताबाट आएका बासिन्दाहरू मेरो पनि भेट हुन्थ्यो, मन्त्रालय धाउने कसैले उनीहरूको कुरालाई चासै राख्दैन। अनि यसरी सीमाको रक्षा हुन्छ? अनि यसरी हामीले भारतीय नक्सा राख्यो त्यहाँ भनेर हामीले चाहिँ आपत्ति जनाएर मात्र हुन्छ? यसमा छलफलको क्रममा त्यति बेला कुरा गरौँला। अब पहिलो कुरा त जे जति स्वयं माननीय मन्त्रीजी र अरू मान्यजीहरूले तथ्य तथ्याङ्कका ऐतिहासिक दस्तावेजका कुरा गर्नुभएको छ, त्यसलाई सुव्यवस्थित रूपमा अध्ययन गर्ने, एकीकृत गर्ने र वार्तामा उच्च मनोबलका साथ देशप्रतिको देशभक्तिको भावनाका साथ काम गर्ने सार्वभौम समानताको दृष्टिकोणबाट कति पनि नहिचकिचाएर मैले यो देशको दाना पानी खाएर यो पद ग्रहण गरेको भन्ने कुरालाई मनन गरेर काम गर्नुपर्ने आवश्यकता छ। विगतको इतिहासलाई हेर्दा त्यो मनन गरेर तदनुकूल काम हुने कुरामा कमजोरी देखिन्छ। एउटा कुरा यो ध्यान दिनुपर्नेछ। त्यसको साथसाथै तत्काल सरकारले त्यो जुन कालापानी क्षेत्र छ जहाँ भारतीय सेना आज तैनात छ, त्यो त वार्ताको क्रममा जस्तो भर्खरै हामीले माननीय मन्त्रीजीबाट पनि थाहा पायौँ, सचिव स्तरमा तत्काल कुरा आरम्भ हुने भन्ने जुन कुरा आएको छ त्यो राम्रै कुरा पनि हो, त्यो अगाडि बढ्न सकोस्। तर त्यसको साथसाथै कालापानी क्षेत्र लगायत नेपालको सम्पूर्ण सीमा क्षेत्रमा नेपालको सुरक्षा उपस्थितिलाई तत्काल सुदृढ गर्नु पर्यो। यसको लागि त कुनै देशसँग सम्झौता गर्नु परेन नि। हामीले त्यसलाई प्राथमिकताका साथ आफ्नो राष्ट्रिय भौगोलिक अखण्डताको रक्षाको लागि र राष्ट्रिय हित मात्रै त्यसले के हुन्छ भने वार्तामा सरकारको स्थिति सुदृढ हुन्छ। अब यो अहिले तत्काल लिम्पियाधुरा कालापानीको कुराको प्रसङ्ग आएको हुनाले हामीले त्यसमा बढी केन्द्रित भएर छलफल गर्नु स्वाभाविकै हो, तर हामीले समग्रतामा हेर्नुपर्छ। मैले गृहमन्त्री हुँदाको एकदम संक्षेपमा यहाँहरूलाई अलिकति जानकारी गराउँछु, पछि महोदयसँग अनुमति माग्नेछु। त्यो बेलामा भारतीय पक्षले मसँग वार्ता हुँदा गृहमन्त्रीजी लगायतले नेपाल र भारतको जुन स्ट्रिप म्याप छ त्यसमा तत्काल हस्ताक्षर गरौँ भनेर धेरै जोड गरेको थियो। त्यसकारण अघि भर्खरै एकजना प्रवक्ता मान्यजीले भन्नुभएको जस्तै यो कुनै पनि हाम्रो सरकारका कुनै पनि अधिकारीबाट 98-90% समाधान भइसक्यो, 2% बाँकी छ भने यस्तो शब्द प्रयोग नगरियोस्। यो शब्दले हाम्रो कुनै हित भलाइ गर्दैन, किनभने देशको सीमा क्षेत्रको कुरामा चाहिँ समस्या समाधान नभइकन कहाँनिर कति प्रतिशत भनेर त्यसरी छुट्याउनु मिल्दैन। अघि पूर्व प्रधानमन्त्रीले भनिसक्नुभयो, उहाँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले त्यो स्ट्राइप नक्सामा सही गर्न मानेनौँ। हामीले के भन्यौँ भने यदि हामीले जहाँ सजिलो छ त्यहाँ सही गरिदियौँ भने त अनि हाम्रो यो अप्ठ्यारो कुरा त्यतिकै रहन्छ। म यही प्रसङ्गमा नेपाल सरकारको ध्यान जाओस् भनेर भन्छु, यो पनि सीमासँग सम्बन्धित कुरा हो। महाकाली नदीको एकीकृत सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा र त्यसपछि विभिन्न जलस्रोत सम्बन्धी सम्झौताहरू कार्यान्वयन गर्ने सन्दर्भमा भारतले जुन महाकाली एकीकृत सम्झौता थियो त्यो आज यत्रो समय बित्दाखेरि पनि जब 10 वर्षमा त्यसको पुनरावलोकन हुनुपर्ने त्यहाँ प्रावधान छ, त्यो त गरेकै छैन। कोशी उच्च बाँधको कुरा आएको छ। यस्तो काम चाहिँ नगरियोस्। एकातिरको समस्या समाधान नगर्ने, नयाँ नयाँ कुराहरू सिर्जना गर्दै जाने, यो कुनै नेपाल जस्तो संवेदनशील भूराजनीति भएको देशले गर्ने काम होइन। यो कुनै परिपक्व कूटनीति पनि होइन, यो राजनीति पनि होइन देशको हितमा। यस्तो कुरातर्फ ध्यान जाओस् भन्ने कुरा मैले यो प्रसङ्गवश मात्रै मैले भनेको। अब अलिकति यहाँ समय नभए हुनाले अघि राजा महेन्द्रको प्रसङ्गको कुरामा स्वयं अघि पूर्ववक्ता मान्यजीले यो कुरा प्रसङ्ग ल्याउनु भएको हुनाले म आफै यो कुराको एउटा छलफलमा सहभागी भएको हुनाले त्यो कुरा राख्न चाहन्छु। मैले बालुवाटारको सर्वपक्षीय सर्वदलीय बैठकमा पनि यो कुरा राखेको थिएँ। जति बेला एकीकृत महाकाली सन्धि भयो त्यसपछि संसदको संयुक्त विशेष समितिको गठन भयो। त्यसको संयोजक तत्कालीन प्रतिनिधि सभाका सभामुख रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो। त्यसमा त्यति बेलाका प्रमुख पार्टीका सबैजना प्रतिनिधि हुनुहुन्थ्यो। तत्कालीन नेकपा एमालेको तर्फबाट म पनि थिएँ, अरू पनि हुनुहुन्थ्यो। तत्सम्बन्धमा हामीले नापी विभागमा गए सबै सदस्यहरूले धेरै नक्साहरूको अध्ययन गरेका छौँ। त्यो अहिले यहाँ सबै विवरण पेश गर्ने समय छैन। ऐतिहासिक दस्तावेजको पनि हामीले अध्ययन गऱ्यौँ। थुप्रै चिठी पत्र अघि भर्खरै माननीय मन्त्रीजीले भनेका पनि त्यो सम्पूर्ण कुराहरूको हामीले अध्ययन गऱ्यौँ। यो अध्ययनको प्रक्रिया अगाडि बढ्ने क्रममा एक दिनको बैठकमा यो छलफल हुँदै जाँदा परराष्ट्र योजना कर्मचारी उहाँको नाम मैले तत्काल त्यहाँ सोधेको थिएँ, टिपेको पनि थिएँ, मैले अहिले खोज्दाखेरि मैले भेटिनँ। मैले अहिले।